अब यो स्क्रिनिङमा भएको जति पनि हाम्रो फिजिकल अब्सट्याकलहरू हुन्छ त्यो सबैलाई हामी यहीँबाट रिमुभ गर्छौँ। पानीको सर्फेसमा जुन एउटा लेयर बन्छ त्यो स्कमलाई चाहिँ यहाँबाट रिमुभ गर्नलाई यो वेल चाहिँ बनाएको हो। यहाँबाट जुन आएको जुन वेस्ट छ, अब यस्तो खालको यो कालो खालको जुन वेस्ट भयो इफ्लुएन्ट, अब यो हाम्रो 6 दिनपछि निक्लेको।
यी दुइटैको एउटै काम भयो उसो भए।
काम चाहिँ सेम हो, same dimension same working function चाहिँ एउटै होस्। यो लाइनबाट यसरी जाँदाखेरि होइन, यसमा गइसकेपछि अब के हुन्छ, ओभरफ्लो भएर त्यो तलको पोखरीमा जाने, त्योबाट पनि ओभरफ्लो भएर सबभन्दा मुनिकोमा जाने। अब यहाँ सबभन्दा पहिला अब हाम्रो स्टार्टिङ पोइन्ट अब यो हाम्रो मेन इनलेट चेम्बर भयो होइन। अब यो हामी चाहिँ यो इनलेट चेम्बरदेखि चाहिँ हामीले यहाँ सुरुवात गर्छौँ होइन। अब यो एचआइडी भरिबाट अब हाम्रो लगभग जति पनि वेस्ट वाटर आउँछ यो सबै मेन यही इनलेटबाट आउने हो। अब यसमा यो एचआइडी भरिमा हाम्रो अल टुगेदर जम्मा 149वटा फ्याक्ट्रीहरू छन् होइन। अब त्यो मध्ये अब तपाईँको 7वटा अहिले बन्द अवस्थामा छ, 24वटा तपाईँको अहिले अन्डर कन्स्ट्रक्सन छ, अनि बाँकी भएको हाम्रो लगभग 116वटाको वेस्ट चाहिँ सबै यो मेन हाम्रो यो मेन इनलेट चेम्बरबाटै आउने हो। अनि त्यसपछि यो सबभन्दा पहिला यसमा आइसकेपछि अब यो वेस्टमा चाहिँ के हुन्छ भने अब यो तपाईँको अब वेस्टसँग मिसिएर आएको जति पनि हाम्रो फिजिकल पार्टिकल्सहरू हुन्छ, फिजिकल अब्सट्याकल्सहरू हुन्छ, जस्तै प्लास्टिकहरू हुन्छ, पेपरहरू हुन्छ होइन, कार्टुनका टुक्राहरू। इभेन अब कुनै बेला चाहिँ के हुन्छ भने हाम्रो अब फ्याक्ट्रीहरूमा जुन सानोतिनो कन्स्ट्रक्सनहरू सिद्धिया हुन्छ होइन, अब बेला बखत त्यहाँबाट आएको अब इँटाको टुक्राहरू, गिट्टीहरू होइन, बालुवाहरू त्योहरू पनि आउने गर्छ होइन। त्यो सबैलाई अब हामीले यो सबभन्दा पहिला अब हाम्रो यो फर्स्ट ट्रिटमेन्ट होइन, यो प्राइमरी ट्रिटमेन्टमा चाहिँ हामीले यो निकाल्नुपर्ने हुन्छ। त्यसपछि अब यसमा आइसकेपछि अब यो भयो हाम्रो इनलेट भयो होइन। अब इनलेटमा चाहिँ हाम्रो सबभन्दा पहिला फर्स्ट स्टेप चाहिँ के हुन्छ भने स्क्रिनिङ। अब यो स्क्रिनिङमा भएको जति पनि हाम्रो फिजिकल अब्सट्याकलहरू हुन्छ त्यो सबैलाई हामी यहीँबाट रिमुभ गर्छौँ। अब यहाँ देख्न सकिन्छ होइन, यहाँ हाम्रो यो बार स्क्रिन जसको हाम्रो जुन यो भित्रको जुन ओपनिङ छ होइन, यसको ग्याप भनेको हाम्रो 16 mm को ग्याप हुन्छ होइन। त्यस्तै अर्को अब यो हाम्रो के छ, अर्को चेम्बर पनि छ। अब यो चाहिँ हाम्रो के हुन्छ भने यो हाम्रो अब इमर्जेन्सी, अब कुनै बेला अब चाहिँ के हुन्छ भने अब हाम्रो जो बिदाको दिन होइन, अब बाइचान्स अब यहाँ त हामीले मान्छे राखेर यहाँ डेली रूपमा मान्छे राखेर यहाँ चाहिँ अब यहाँ आएर थन्किएर बसेको कुराहरू होइन, त्यो सबै जति अवरोधकहरू हुन्छ त्यो सबै अब यहीँबाट हामीले निकाल्छौँ होइन। अब यो निकाल्नलाई मान्छे अब यहाँ हाम्रो 3-4 घन्टा दिनको चाहिँ खट्नुपर्छ। अब बाइचान्स अब हाम्रो बिदाको दिनमा मान्छेहरू भएपछि होइन, बिदाको दिन परेपछि अब बाइचान्स त्यहाँ आएर त्यो सबै अवरोध भयो होइन, थुनिएर अब पानी चाहिँ यहाँबाट वेस्ट चाहिँ ओभरफ्लो भएर यहाँबाट अन्त नजाओस् भनेर अनि त्यो हाम्रो एउटा अर्को हाम्रो सेकेन्ड्री चेम्बर पनि बनाएको छ, ताकि ओभरफ्लो भएर यो यता दायाँतिरबाट चाहिँ हाम्रो बगेर होइन अगाडितिर हाम्रो जाओस्। अब किनभने त्यसमा हाम्रो जुन बार स्क्रिन छ त्यो बार स्क्रिनको हाम्रो ओपनिङ पनि अलिक बढी छ, 50 mm को। अब यो हाम्रो फर्स्ट स्टेप भयो। अनि त्यसपछि अब यो सँगै जुन हाम्रो देखिएको एउटा यो सानो पोखरी छ, यो पोखरी भनेको हाम्रो इमर्जेन्सी ट्याङ्क हो। अब यो इमर्जेन्सी ट्याङ्कको काम चाहिँ के हुन्छ भने अब इमर्जेन्सीमा अब कहिलेकाहीँ के हुन्छ भने हाम्रो वेस्टसँग बाइचान्स हाम्रो केमिकल भएका कुराहरू अलिक केमिकल कन्सन्ट्रेसन हाई भएका कुराहरू बाइचान्स मिसिएर आयो भने त्यतिखेर चाहिँ हामीले के गर्छौँ भने यहाँबाट चाहिँ हाम्रो ब्लकेज गरेर वेस्ट चाहिँ हामी डाइरेक्ट चाहिँ यो पोखरीमा पठाउँछौँ होइन। अनि यो पोखरीमा पठाइसकेपछि अनि पछि चाहिँ त्यसलाई चाहिँ हामीले जुन जहाँबाट केमिकल आएको हो, जुन फ्याक्ट्रीबाट एक्सिडेन्टली चाहिँ आएको हो, त्यहाँ हामीले इन्फर्म गरेर त्यसलाई तत्कालै हामीले रोक्न लाउँछौँ होइन। त्यतिन्जेलसम्म चाहिँ हाम्रो के हुन्छ भने यो वेस्ट चाहिँ यहीँ आएर थन्किन्छ र यहीँ बस्छ। अनि त्यसपछि चाहिँ अब एउटा अर्को काम चाहिँ के हुन्छ भने अब जस्तै यो अहिले हाम्रो पोखरी पुरै सफा छ होइन, अब पोखरी सफा छ, अब यहाँ भएको जति पनि यसमा पानी स्टोर भएको छ यो सबै हाम्रो यो रेन वाटर हो। अब बाइचान्स अब अहिले हेर्दा चाहिँ हाम्रो के छ भने यो लिक्विडको कन्सन्ट्रेसन बढी छ। अब कुनै बेला चाहिँ के हुन्छ भने अब इन्डस्ट्रिजहरूले वेस्ट चाहिँ रिलिज गर्दाखेरि चाहिँ के हुन्छ भने अलिक पर्याप्त पानीको मात्रा नछोडिदिएपछि होइन, त्यतिखेर के हुन्छ भने हाम्रो वेस्ट चाहिँ हाम्रो बाक्लो हुन्छ, लेउ अलिक बढी हुन्छ। त्यहाँबाट के हुन्छ भने हाम्रो वेस्ट चाहिँ फ्लो गराउनलाई अगाडितिर पठाउनलाई चाहिँ अलिक बाधा हुन्छ। त्यतिखेर चाहिँ के हुन्छ भने यहाँबाट अब यसमा चाहिँ हाम्रो पम्प छ होइन, सबमर्सिबल पम्प छ, यहाँबाट पम्प चाहिँ पानी पम्प आउट गरेर यो वेस्टमा चाहिँ यसलाई डाइल्युट गराउने अनि डाइल्युट गराएर अगाडितिर पठाउने, त्यो काम चाहिँ हाम्रो यो इमर्जेन्सी ट्याङ्कको हुन्छ। अनि यसको क्यापेसिटीको कुरा गर्दाखेरि यो 600 क्युबिक मिटर 600 क्युबिक मिटर चाहिँ यो होल्डिङ क्यापेसिटी भएको हाम्रो यो इमर्जेन्सी ट्याङ्क हो।
यो इमर्जेन्सी ट्याङ्कको बारेमा बताएपछि अब हामीलाई थप अगाडि कसरी प्रक्रिया अगाडि बढ्छ त्यो बारेमा पनि बताइदिनुहोस् न गिरी सर।
हजुर हजुर हजुर। अब यो हाम्रो अब इनलेट चेम्बर र स्क्रिनिङ चेम्बरको काम चाहिँ सिद्धिसकेपछि त्यसपछि अब हाम्रो चाहिँ के हुन्छ भने यो फिजिकल पार्टिकल्सहरू यहाँबाट रिमुभ भइसकेपछि अब यसमा चाहिँ हाम्रो के हुन्छ भने अब अर्को हाम्रो सेकेन्ड स्टेपमा चाहिँ के हुन्छ भने अब यो वेस्टमा मिसिएको होइन यो सेडिमेन्ट्सहरू जति पनि सेडिमेन्ट्सहरू हुन्छ त्यो सबै सेडिमेन्ट्सहरूलाई हाम्रो चाहिँ यो अर्को चेम्बर जसलाई चाहिँ हामीले ग्रिड चेम्बर भन्छौँ होइन, यो हाम्रो यहाँ अगाडि देखिएको यहाँदेखि त्यहाँ अगाडिसम्मको चेम्बरलाई चाहिँ सेक्सनलाई चाहिँ हामी ग्रिड चेम्बर भन्छौँ। अब यो ग्रिड चेम्बरको काम चाहिँ के हुन्छ भने यो वेस्टसँग मिसिएर आएको जति पनि हाम्रो सेडिमेन्ट्सहरू हुन्छ, बालुवाहरू हुन्छ, सानो सानो गिट्टीका कणहरू हुन्छ होइन, त्यस्तै हाम्रो सानो मेटलका कणहरू पनि हुन्छ, त्यो सबै हाम्रो जति पनि सेडिमेन्ट्सहरू हुन्छ त्यो सबै सेडिमेन्ट्सहरू यो हामीले ग्रिड चेम्बरमा चाहिँ हामीले यसलाई चाहिँ ट्र्याप गर्ने हो। अब यसको बेड स्ट्रक्चर हेर्दाखेरि के हुन्छ भने अब यता यो स्टार्टिङ पोइन्टमा चाहिँ हाम्रो 45 डिग्रीमा यो स्लोप हुन्छ, त्यसपछि हाम्रो यो 4 फिट गहिरो छ होइन, यसको डेप्थको कुरा गर्दाखेरि 4 फिट गहिरो छ। अनि अगाडि त्यहाँ इन्ड पोइन्टमा चाहिँ के हुन्छ भने त्यो हाम्रो 90 डिग्रीमा चाहिँ सिधा हाम्रो ढलान भएको हुन्छ। त्यो चाहिँ किन हुन्छ भने यस्तो स्ट्रक्चर किन चाहिन्छ भने अब जस्तै उताबाट आइसकेको वेस्टमा चाहिँ के हुन्छ भने अलिक स्पिड बढी हुन्छ, त्यो स्पिडलाई यो चेम्बरमा ल्याइसकेपछि के हुन्छ भने त्यो स्पिड ब्रेक हुन्छ होइन, अनि त्यसमा भएको जति पनि लिक्विड हुन्छ त्यो सबै स्टेबल भइसकेपछि त्यसमा भएको जति पनि सेडिमेन्ट्सहरू हुन्छ त्यो सेडिमेन्ट्सहरू सबै त्यो बटममा चाहिँ थिग्रिन्छ। अनि त्यो थिग्रिसकेपछि के हुन्छ भने त्यो पछि त्यो बिस्तारै भर्दै गइसकेपछि के हुन्छ भने यहाँको फ्लोलाई चाहिँ हामीले यतातिर ब्लक गरेर यो चेम्बरलाई बन्द गरेर अनि पछि हामी यसलाई चाहिँ के त्यो भरेको जुन सेडिमेन्ट्सहरू हुन्छ त्यो सबैलाई हामीले म्यानुअली यसलाई चाहिँ रिमुभ गर्छौँ। अनि त्यसपछि अब यो हाम्रो ग्रिड चेम्बरको काम चाहिँ यति भयो। अनि त्यसपछि अगाडि आउँदाखेरि अब यहाँ एउटा वेल छ होइन, यो वेल छ। अब यो वेलको गहिराइको कुरा गर्दाखेरि यो हाम्रो 12 फिट गहिरो छ होइन। अब यसको काम चाहिँ यहाँ के हुन्छ भने अब सर्टमा चाहिँ यसलाई O&G trap पनि भनिन्छ। अब यसको काम चाहिँ के हुन्छ भने अब यहाँ आएको जति वेस्ट छ हाम्रो यो यसको लेयर जुन हाम्रो स्कम बन्छ, यो पानीको सर्फेसमा जुन एउटा लेयर बन्छ त्यो स्कमलाई चाहिँ यहाँबाट रिमुभ गर्नलाई यो वेल चाहिँ बनाएको हो। अनि यो एउटा जुन एउटा काठको जुन प्ल्याङ्क छ त्यो प्ल्याङ्कले चाहिँ ठ्याक्कै के गरे हुन्छ भने यसले त पानीको सर्फेसलाई छुने गरी मात्रै ब्लकेज गरे हुन्छ, ताकि उताबाट जुन आएको वेस्ट हुन्छ र यो वेस्टले गर्दा जुन हाम्रो स्कम बने हुन्छ त्यो सबै स्कमलाई ट्र्याप पार्नलाई सजिलो होस् भनेर चाहिँ यो हाम्रो वुडेन प्ल्याङ्क चाहिँ यहाँ राखिएको हो। त्यसपछि यहाँबाट जति पनि हाम्रो स्कम हुन्छ त्यो सबै तानेर चाहिँ यो वेलमा चाहिँ झारिन्छ। अनि पछि यो वेल भर्दै गइसकेपछि यसलाई चाहिँ हाम्रो पम्पले तानेर अनि त्यहाँ भएको जुन ड्राइङ बेड छ त्यो ड्राइङ बेडमा चाहिँ यसलाई चाहिँ पम्प आउट गरिन्छ। अनि त्यसपछि अब यहाँदेखि अर्को सेक्सन अब सुरु भयो होइन। अब यो सेक्सन भनेको अब यहाँदेखि र यहाँसम्मको सेक्सनलाई चाहिँ पार्सेल फ्लुम भनिन्छ। यो पार्सेल फ्लुममा चाहिँ के हुन्छ भने अब यसमा अब यो पार्सेल फ्लुमको कुरा गर्दाखेरि यसमा चाहिँ एउटा डिभाइस हुन्छ, यसले चाहिँ इन्फ्रारेड सेन्सर चाहिँ यसमा हुन्छ। अब यो इन्फ्रारेड सेन्सरले चाहिँ के गर्छ भने यो वेस्ट अब यसको अब सेक्सनको कुरा गर्दाखेरि यहाँ हाम्रो स्ट्रक्चर के छ अलिक साँगुरो छ, त्यो साँगुरो चाहिँ किन बनाएको हो ताकि हाम्रो यो सेन्सरले चाहिँ मेजरमेन्ट गर्न पाओस् भनेर होइन। यो चाहिँ हाम्रो यो डिभाइस पनि हुन्छ, त्यही भएर चाहिँ हाम्रो यो पार्सेल फ्लुमलाई चाहिँ यति साँगुरो चाहिँ बनाइन्छ। अब यसमा चाहिँ यसले के मेजरमेन्ट गर्छ भने अब यसले चाहिँ हाम्रो एभरेज फ्लो डेली रूपमा चाहिँ हाम्रो फ्लो चाहिँ कति आएको हो, कति वेस्ट चाहिँ दिनभरिमा यहाँबाट चाहिँ गएको हो भन्ने कुरा चाहिँ यसले देखाउँछ। अब यसको प्लान्टको डिजाइन क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के हुन्छ भने 1100 क्युबिक मिटर हाम्रो यसको क्यापेसिटी हो, जुन कि हाम्रो 11 लाख लिटर हुन्छ दैनिक रूपमा। तर अहिले के छ भने हाम्रो यो प्लान्ट चाहिँ फुल स्केलमा चल्न नसकेर होइन अहिलेको हाम्रो करेन्ट क्यापेसिटी भनेको 700 क्युबिक मिटर होइन, 7 लाख लिटर चाहिँ हाम्रो डेली रूपमा चाहिँ हाम्रो वेस्ट चाहिँ आउँछ। अनि त्यो आएर अब अनि हाम्रो यो ट्रिटमेन्ट हुन्छ। अनि त्यसपछि अब यो हाम्रो भनेको यही हो। अब यहाँबाट चाहिँ फेरि के हुन्छ भने यहाँबाट अन्डरग्राउन्ड भएर अगाडिको जुन हाम्रो डिस्ट्रिब्युसन चेम्बर छ त्यो डिस्ट्रिब्युसन चेम्बरमा चाहिँ जान्छ।
अब यो अन्डरग्राउन्ड भयो, अन्डरग्राउन्डमा चाहिँ पाइप बिछ्याइएको छ।
हजुर, अब यहाँबाट हजुर यो हुम पाइप छ, हुम पाइपबाट त्यहाँसम्म कनेक्सन गरेको छ। अनि यो जुन यस्तो यो चेम्बरहरू जुन देखिया छ नि त्यो हाम्रो योसँग रिलेटेड कुनै यो स्ट्रक्चर चाहिँ होइन। अब यहाँ चाहिँ के छ भने ठाउँ ठाउँमा मूल फुटेको छ होइन, त्यो मूलको पानीहरूलाई चाहिँ हाम्रो एउटा क्याचमेन्ट जस्तो बनाएर होइन, त्यो सबैलाई कलेक्ट गरेर एक ठाउँबाट चाहिँ त्यो बगाउनलाई चाहिँ हाम्रो यो ठाउँ ठाउँमा च्याम्बरहरू यो बनाएको हो। अनि त्यसपछि अब यो हाम्रो अब यो डिस्ट्रिब्युसन चेम्बर भयो। अब यो डिस्ट्रिब्युसन चेम्बर त्यहाँबाट हाम्रो इनलेट छ। अब यो डिस्ट्रिब्युसन चेम्बरमा हाम्रो वेस्ट चाहिँ अब आइसकेपछि यसमा के हुन्छ भने अब यो वेस्ट आएको अब यो हाम्रो चाहिँ यो अगाडिको जुन पोखरी छ यो हाम्रो एनेरोबिक पोन्ड हो, एनेरोबिक लगुन भन्नुहोस्, पोन्ड भन्नुहोस् होइन। अब यसमा चाहिँ यो आइसकेपछि अब यसको डाइमेन्सनको कुरा गर्दाखेरि चाहिँ अब यो चाहिँ हाम्रो 16 गहिराइ चाहिँ यसको 16 फिट छ होइन। अनि यसको चौडाइ चाहिँ हाम्रो 14 मिटर भयो। अनि त्यस्तै यसको लम्बाइको कुरा गर्दाखेरि हाम्रो 76 मिटर यसको लम्बाइ भयो। अनि यसको टोटल एउटा क्यापेसिटीको कुरा गर्दाखेरि 3250 क्युबिक मिटर होइन, होल्डिङ क्यापेसिटी भएको यो हाम्रो एनेरोबिक लगुन हो। अब यो एनेरोबिक लगुनमा वेस्ट आइसकेपछि के हुन्छ भने अब यसलाई हाम्रो लगभग एक हप्तासम्म यसलाई यसमा होल्ड गरेर राख्नुपर्छ। अब यो होल्ड गरेर राखिसकेपछि अब यसमा के हुन्छ भने अब यसमा जुन हाम्रो केमिकलहरू आएको हुन्छ, अब यसमा त के हुन्छ भने अब केमिकलहरू अब एउटा सर्टेन क्राइटेरियाभित्र हाम्रो इन्डस्ट्रिजहरूबाट प्रि ट्रिटमेन्ट भएर आउने हो होइन। अनि त्यो प्रि ट्रिटमेन्ट भएको जुन हाम्रो वेस्ट छ त्यो यसमा आइसकेपछि अब यसमा हाम्रो के हुन्छ भने एनारोबिक ब्याक्टेरियाहरू पनि हुन्छ होइन। अब यसमा भनेको हामीले खासै केमिकल हाल्नुपर्ने त्यस्तो चाहिँ खासै आवश्यकता हुँदैन। अब हामीले बेला बेलामा यसको जस्तै अब यसको इफिसियन्सी बढाउनलाई होइन, त्यस्तै हाम्रो पिएचहरू एडजस्ट गर्नलाई होइन, त्यस्तै यसको हाम्रो जुन स्कम माथि स्कम बन्छ होइन, त्यो चाहिँ एडजस्ट गर्नलाई अब कुनै बेला के हुन्छ भने स्कमहरू बनिरहेको हुँदैन, त्यतिखेर हामीले चाहिँ यसमा केमिकलहरू हाल्छौँ। अब जस्तै केमिकलहरू अब जस्तै हामीले एल्युमिनियम सल्फेट युज गर्छौँ। एल्युमिनियम सल्फेटले चाहिँ के गर्छ भने अब जतिखेर अब यो हाम्रो यसको पानीको जुन एउटा सर्फेस छ त्यो सर्फेसमा हाम्रो लेउ बनिरहेको हुँदैन होइन, त्यो हाम्रो त्यतिखेर चाहिँ हामीले एल्युमिनियम सल्फेट हालेर त्यो लेउ चाहिँ नलाग्ने चाहिँ समस्या पनि हाम्रो समाधान हुँदै जान्छ। त्यसपछि हाम्रो जुन अर्डरिङ छ, अब यहाँबाट आउने जुन गन्ध छ त्यो गन्धहरू त्यहाँ योभन्दा बाहिर जान नदिनलाई हामीले चाहिँ यसमा फेरस सल्फेट भन्ने केमिकल चाहिँ यसमा हाल्छौँ। त्यस्तै हामीले अरू युज गर्नु पर्दाखेरि हाम्रो सल्फेरिक एसिड, अब सल्फेरिक एसिडले चाहिँ के गर्छ भने यसको जुन पिएच छ त्यो पिएचलाई चाहिँ ब्यालेन्स गर्छ। अनि त्यसपछि अब यसमा आइसकेको जुन वेस्ट छ त्यो वेस्ट चाहिँ यसमा आइसकेपछि लगभग एक हप्तासम्म यसलाई चाहिँ होल्ड गरेर राखिन्छ। अब यो होल्ड गर्ने भन्नाले अब यसमा त के हुन्छ भने हाम्रो फ्लो त कन्टिन्युस हुन्छ, यसलाई चाहिँ हामीले एक्कासी रोकेर या होल्ड गरेर राख्न मिल्दैन। अब यसमा चाहिँ के हुन्छ भने यसको डिजाइन कस्तो छ भने अब यो यसमा सुरुमा इन्ट्री भइसकेको जुन हाम्रो वेस्ट छ, इफ्लुएन्ट छ, त्यो चाहिँ हाम्रो त्यहाँ आउटलेटसम्म पुग्दा हाम्रो लगभग के हुन्छ भने 6 दिन जति लाग्छ। त्यो 6 दिनभित्रमा चाहिँ अब यसमा चाहिँ के हुन्छ भने अब जस्तै अब यसको डेप्थको कुरा गर्दाखेरि यो हाम्रो 16 फिट गहिरो भयो होइन। त्यो डेप्थ र टेम्परेचरले गर्दा जुन हाम्रो यसमा बटममा जुन प्रेसर क्रिएट हुन्छ त्यो प्रेसर क्रिएट हुनाले चाहिँ यसमा भएको जुन हाम्रो अलिक कम डेन्सिटी भएको जुन यसमा सब्सट्यान्सहरू हुन्छ, जस्तो ओइलहरू हुन्छ, फ्याट्सहरू हुन्छ होइन। अनि त्यस्तै अब मेसिनहरूबाट जुन निक्लेको ओइलहरू, ग्रिजहरू हुन्छ, मोबिलहरू हुन्छ, त्यो सबै के हुन्छ भने अलिक डेन्सिटी कम भएकोले गर्दा चाहिँ यो सबै ब्रेकडाउन भएर यो सबै माथि यो सर्फेसमा आउँछ। अनि त्यो सर्फेसमा आइसकेपछि के हुन्छ भने यो स्कमको रूपमा चाहिँ यो सबै हाम्रो तैरिन्छ। अनि त्यो स्कम जुन हुन्छ त्यो स्कम अब यसको कन्सिस्टेन्सी हेरेर हामीले लगभग 6 दिन 6देखि 10 दिनभित्रमा चाहिँ हामीले अब धेरै छ भने हामीले 6 दिनमा निकाल्नुपर्छ, कम छ भने हामीले एक हप्ता 10 दिन 10 दिनमा पनि हामीले निकाल्छौँ। अब यो हामीले चाहिँ हप्तै पछि, हप्तादेखि 10 दिन पछि हामीले यसको जुन यो टप लेयर छ त्यो सबै हामीले रिमुभ गर्नुपर्ने हुन्छ। त्यस्तै अब यसको जुन अब यो रिमुभ गर्नलाई अब हामी यसलाई म्यानुअली गर्छौँ होइन।
त्यो चाहिँ कसरी रिमुभ गरिन्छ यत्रो ठुलो एरियामा फैलिएको?
अब यो म्यानुअली कसरी भने अब यहाँदेखि त्यहाँसम्म त्यो ठ्याक्कै यो साइजको हामीलाई बाँस चाहिन्छ होइन। अब यो बाँस चाहिँ हामीले के गर्छौँ भने त्यो सुरुको स्टार्टिङ पोइन्टमा यसलाई झारेर अब दुईजनाले चाहिँ अब त्यसमा डोरी बाँधेर दुईतिरबाट यसो तान्दै जानुपर्छ। अनि त्यसरी चाहिँ हामीले यसलाई म्यानुअली चाहिँ यसलाई निकालिरहेको छौँ। तर अब हामीले हाम्रो प्लानिङ के छ भने अब यसलाई चाहिँ मेकानिकल अलिक एउटा यसमा इम्प्लिमेन्ट गरेर यसलाई चाहिँ हामीले अटोमेटिक होइन एउटा मोटरहरू राखेर चाहिँ यसलाई चाहिँ हामीले ताकि यो हामीले म्यानुअली गर्नु नपरोस् भनेर चाहिँ हामी यसलाई एउटा रेल राखेर होइन त्यो मोटर जडान गरेर चाहिँ यहाँदेखि त्यहाँसम्म ठ्याक्कै हामीले मेसिनले तान्न मिल्ने खालको चाहिँ एउटा अब हामीले एउटा स्टडी गरिरहेछौँ। अनि हामीले त्यही चाहिँ यसमा चाहिँ बनाउँछौँ, त्यो सिस्टम बनाउँछौँ, अटोमेटिक सिस्टम। अनि त्यसपछि अब यसमा जुन भएको हाम्रो बटम स्लज हुन्छ होइन, त्यो मुनि। अब त्यो पनि हामीले के गर्नुपर्छ भने प्रत्येक 4-4 वर्षमा, 3 देखि 4 वर्ष होइन, अब एभरेजको कुरा गर्दाखेरि हाम्रो लगभग 4 वर्षमा चाहिँ हामीले यसको बटम स्लज पनि लिनुपर्ने हुन्छ। त्यो बटम स्लजलाई चाहिँ अब हामीले कसरी लिन्छौँ भने अब त्यसको लागि हाम्रो एउटा फ्लोटेसन मोड्युल हुन्छ। त्यो फ्लोटेसन मोड्युल के हुन्छ भने ब्यालुन जस्तो आकारको चारखुट्टे आकारको चाहिँ हाम्रो एउटा प्लास्टिकको त्यो ब्यालुन जस्तो होइन फ्लोटिङ मोड्युल हुन्छ। त्यो मोड्युलको मुनि चाहिँ हाम्रो के हुन्छ सबमर्सिबल पम्प हुन्छ। त्यो सबमर्सिबल पम्पमा चाहिँ के हुन्छ भने तलतिर अब 4 इन्चीको तलतिर फर्काएर चाहिँ एउटा हामीले पाइप राख्छौँ। त्यो पाइपले चाहिँ के गर्छ भने त्यो सक्सनको काम गर्छ। अनि त्यसमा भएको जति हाम्रो मुनि त्यो बसेको हाम्रो स्लजहरू हुन्छ त्यो स्लजहरू के गर्छ भने अनि त्यो पम्प गरेर अनि त्यहाँ त्यो मोड्युलबाट जुन पाइप हाम्रो जोडिया हुन्छ त्यो अगाडिको जुन त्यो वाल लागेको स्ट्रक्चरहरू देखिएको छ त्यो ड्राइङ बेडहरू होइन, त्यहाँसम्म हामीले त्यो 4 इन्चीको पाइप जुन हुन्छ कपडाको पाइप त्यहाँसम्म पठाएको हुन्छौँ होइन। अनि त्यसपछि हामीले त्यो मोटरलाई चलाइसकेपछि के हुन्छ भने त्यो तलबाट चाहिँ हाम्रो सबै तानेर चाहिँ के गर्छ भने त्यहाँ हाम्रो ड्राइङ बेडसम्म त्यसले चाहिँ पठाउँछ। अनि त्यसरी चाहिँ हामीले चाहिँ यसको जुन हाम्रो स्लज छ त्यो स्लज चाहिँ हामीले यसरी निकाल्छौँ होइन। अनि अब यसमा चाहिँ के छ भने अब यसको यहाँको कुरा गर्दाखेरि अब यो हाम्रो यो ओइल एन्ड ग्रिज वेल भयो, O&G trap. अब यसमा चाहिँ हाम्रो यो त्यो सबै जुन हाम्रो यो स्कम जुन बनिया हुन्छ त्यो स्कम चाहिँ सबै यसमै निकालेर झार्ने होइन। अनि पछि यो भरिसकेपछि यसलाई पम्पले तानेर चाहिँ त्यहाँसम्म पठाउने। अनि यसै गर्दै हामीले रिपिट गर्दै यसरी चाहिँ हामीले यसलाई सफा गर्छौँ। अनि त्यसपछि अब यहाँबाट जुन आएको जुन वेस्ट छ, अब यस्तो खालको यो कालो खालको जुन वेस्ट भयो इफ्लुएन्ट, अब यो हाम्रो 6 दिनपछि निक्लेको, एक हप्तासम्म होल्ड भएर अब यस्तो भएर निक्लियो होइन। अब यसरी निक्लिसकेपछि अब यसमा के भयो, अब त्यो सिधा हाम्रो अब त्यो हाम्रो फेरि अर्को सेकेन्ड डिस्ट्रिब्युसन च्याम्बर छ, त्यो डिस्ट्रिब्युसन च्याम्बरमा गयो। अब त्यो डिस्ट्रिब्युसन च्याम्बरमा गइसकेपछि अब त्यहाँबाट चाहिँ के छ भने अब त्यो डिस्ट्रिब्युसन च्याम्बरबाट हाम्रो फेरि तिनतिर तिनवटा लाइन चाहिँ छुट्टिएको छ। अब त्यो तिनवटा लाइनमा चाहिँ के छ भने प्रत्येक लाइनबाट तिनवटा पोखरीमा चाहिँ सप्लाई भएको हुन्छ। अब तलपट्टि हाम्रो जम्मा 9वटा पोखरी छ, त्यो सबै हाम्रो एरोबिक फङ्सन भयो, एरोबिक लगुन भयो। अब यसमा चाहिँ देख्न सक्नुहुन्छ है, अब यहाँबाट तिनवटा लाइन छुटेको छ। अब एउटा लाइनको चाहिँ अलिक सफा छ, दुईवटा लाइन चाहिँ अलिक सफा छैन होइन। त्यो चाहिँ यो चाहिँ के भएको भने अहिले यो पोखरी बन्द भएर होइन, यो पोखरी अहिले यताको एउटा फङ्सन बन्द छ, त्यही भएर यो यताको यो लाइन पनि अहिले बन्द भएको छ। अब यो बन्द हुनुको कारण चाहिँ के भयो भने अब यो दुईवटा पोखरीलाई होल्ड गर्न सक्ने खालको वेस्टै आइदिएन, किनभने अब अलिक ठुल्ठुला फ्याक्ट्रीहरू बन्द भएर बढी वेस्ट प्रड्युस गर्ने फ्याक्ट्रीहरू बन्द भएर हाम्रो यो दुईटालाई चाहिँ फोहोर नपुगेको कारणले गर्दा चाहिँ एउटा हाम्रो बन्द भएको छ। अब यो बन्द चाहिँ कहिले भएको भने अब यो हाम्रो प्लान्ट चाहिँ अपरेसनमा आएको लगभग 1-1.5 वर्ष जति चल्यो, त्यहाँबाट चाहिँ के भयो भने अब यो दुईटालाई नपुग्ने भइसकेपछि यसलाई बन्द गरेर यसमा भएको जति हाम्रो यसमा वेस्टहरू थियो, इफ्लुएन्टहरू थियो, त्यो सबै पम्प आउट गरेर त्यो उताकै पोखरीमा जुन अहिले हाम्रो चलिरहेको छ त्यसमै सबै हालेर अनि त्यो मात्रै अहिले चालु रहेको अवस्था छ। अनि त्यस
यो पोखरी जुन हामी अगाडिपट्टि देखिरहेका दुईटा पोखरी छन्, यी दुइटैको एउटै काम भयो उसो भए।
हजुर काम चाहिँ सेम हो, same dimension same working function चाहिँ एउटै हो।
अहिले चाहिँ यो एउटा चाहिँ चालु अवस्थामा छैन, फोहोर पानी नपुगेको कारण।
हजुर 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 हजुर
अनि यहाँबाट अब तिनतिर बाँडियो इन्जिनियर साहब, अब यी तिनतिर बाँडिएका पानीहरू कहाँ कहाँ जान्छन्
हजुर। अब यो तिनतिर बाँडेको पानीमा अब यो यताको चाहिँ अहिले यो बन्द भयो होइन, अहिले अब अपरेसनमा भनेको यो हाम्रो दुईवटा लाइन मात्रै छ। अब यो दुईवटा लाइनमा चाहिँ अब एउटा लाइनबाट के हुन्छ भने अब एउटा तलतिर हेर्दाखेरि एउटा सिरिजमा होइन, एउटा सिरिजमा तिनवटा पोखरीहरू छ होइन। अब त्यो तिनवटा पोखरीलाई भने यो एउटै लाइनले चाहिँ सप्लाई गर्छ। अब यो लाइनबाट यसरी जाँदाखेरि होइन, यसमा गइसकेपछि अब के हुन्छ, ओभरफ्लो भएर त्यो तलको पोखरीमा जाने, त्योबाट पनि ओभरफ्लो भएर सबभन्दा मुनिकोमा जाने। अब यो चाहिँ के हुन्छ, तिनवटै पोखरीहरू एक आपसमा जोडिएको छ होइन। अब यसरी नै स्टेप बाई स्टेप चाहिँ के हुन्छ भने हाम्रो पानी चाहिँ ओभरफ्लो भएर यो ग्राभिटी सिस्टमबाट ओभरफ्लो भएर चाहिँ हाम्रो अर्को मुनिको त्योभन्दा मुनिको पोखरीमा जाने हो।
हामी हेर्न सक्छौँ।
हजुर। अनि त्यसपछि अब यहाँ देख्न सक्नुहुन्छ यो ड्रेन होइन, अब यो ड्रेनबाट यसरी हाम्रो गयो होइन, अनि त्यहाँ जुन पोल देख्न सक्नुहुन्छ होइन, त्यो पोल भएको ठाउँबाट चाहिँ हाम्रो स्ट्रक्चर छ, त्यहीँबाट चाहिँ हाम्रो के हुन्छ भने इन्ट्री हुन्छ, त्यो पोखरीमा चाहिँ हाम्रो यो इन्ट्री हुन्छ। अनि यो इन्ट्री भइसकेको होइन, अब यो इन्ट्री भइसकेपछि अब यसमा के छ भने अब यो तिनवटा लाइनको चाहिँ यो तिनवटा यो चाहिँ एउटा लाइन भयो, अनि त्यो पनि फेरि दुईवटा लाइन। अब वर्किङ मेथड चाहिँ सबैको सेम हुन्छ होइन, यो लाइन मात्रै फरक भएको हो। अब यसमा आइसकेपछि अब यसमा चाहिँ के हुन्छ भने